म यहाँको जनताको हिसाबले आएको छु।
जनता हिसाबले आउनु यत्रो दिनसम्म बगानमा यत्रो धरना हुँदा तपाईँ किन आउनु भएको?
हजुर, नै म हरेक समयमा आएको छु। यो नै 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 कतिवटा कुरोमा तपाईँहरू न यो बिचमा म कतिवटा आउनु सकिनँ, तर म नै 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 हो कि म आउनु सकेको छुइनँ, तर कतिवटामा म आएको छु।
आउनु भएको हामी रेगुलर छ, तपाईँ आउनु भएको छैन। अब त्यसो भन्नुहोस्, तपाईँ आउनु भएको छैन नि त, आज त आउनुहुँदैछ।
यहाँ लेडिसहरूलाई थाहा छ।
ल आज के के दुःख देख्नुभयो त लेबरहरूको तपाईँले?
हजुर हजुर, बहुत दुःख देखेको छु, दुःख गरेको पनि छु, यहाँको प्रब्लम सल्भ पनि गरेको छु मैले।
होइन, यहाँ खाना लिने सबैजना धरनामा बसिरहेको छ है, तपाईँले माथिसम्म कुरा पुऱ्याउनु भएको छैन।
हजुर, एकदम पुऱ्याएको छु। अध्यक्ष अनिक थापा दाजुसँग पनि बात गरेको छु होइन। उहाँ एकदम यो बगानमाथि बहुत चिन्तित छ, किनभने चिन्तित छै छ, किनभने उसले 1 करोड 60 लाख रुपियाँ पेमेन्ट गरेको नि त यहाँनिर यो बगान चलाउनुमा। एक साल चलाएको बगान हामी सबै छ, त्यसमा हामीले कुनै पार्टी छुट्टाएको छैन। हामी सबै एउटा हामी यहाँको एउटा लेबर हो, सबै मिलेर हामी कुनै एउटा झन्डाको उयसमा गरेको छैन, हामीले त्यो गरेको छु। अब तपाईँहरूलाई यो भन्नुहोस् त, 1 करोड 60 लाख रुपियाँ पैसा गरेर पेमेन्ट गरेको हो कि होइन? होइन हो कि होइन भन्नुहोस् त? तपाईँहरू ऋण दिएको, तर अहिलेसम्म त्यसको टुङ्गो पनि छैन।
मालिकलाई ऋण दिएको हो। मालिक
खेर त्यो उनीहरूको त्यो हाई लेभलको म्याटर हो, त्यो हामी बुझ्दैनौँ। तर स्वयं मैले पनि 5,64,000 पैसा यहाँ बाँडेको, अहिले पनि मेरो 64,000।
हो, त्यो कुरा हो, त्यो कुरो सबैले सही नै हो भन्दैछ, त्यतिखेर चलिरहेछ।
हजुर हजुर हजुर
तर अहिले बगानको मालिक पनि छैन, म्यानेजर पनि छैन। हामीले सुन्दैछौँ लेबरले त मालिकै चिन्दैन भन्दैछ, तर तपाईँले कसलाई चाहिँ ऋण दिनुभयो त?
हजुर, मालिक सुन्नुहोस् न, तपाईँलाई एउटा भ्रममा छ यहाँनिर, यहाँ एक एकजना मान्छेले मालिक चिन्छ।
अब गोविन्द बाबु मालिक भन्छ,
हामीहरू मिटिङमा गएको भनेर होइन हो, होइन चिन्दैन तपाईँले मालिक?
होइन, हामीले सुनेको चिन्दिनँ भन्दैछ, मालिक चाहिँ भ्रममा परिरहेको छ, मालिकको आउँदैन।
गोविन्द बाबु चिन्छ,
के हो त लेबरै हो यहाँको, तपाईँहरू चिन्दैन गएको त होइन?
तर यहाँनिर यहाँ हाम्रो डेली इम्प्लोइजको जुन चाहिँ युनियनको भाइहरू आउनु भएको छ, उहाँहरूले मालिकको बारेमा सर्च गर्दाखेरि चाहिँ मालिक 3जना देखाइरहेको छ।
होइन, आज अब मालिकलाई तपाईँहरूले फोन गर्नुभयो,
यसमा सही मालिक चाहिँ को हो त्यो तपाईँलाई थाहा छ होला नि, अलिकति जानकारी दिनुहोस्।
गोविन्द बाबु हो नि सही मालिक त, गोविन्द बाबुको छोरा हो।
ऋण पनि तपाईँले गोविन्द बाबुलाई दिनुभएको।
गोविन्द बाबु हो।
हजुर गोविन्द,
अन्त आज यत्रो दिनसम्म मालिकले छैन, बगानमा छैन, खर्चहरू 4 हप्ता भयो पाएको छैन, त्यतिखेर चाहिँ मालिकलाई किन फोन गर्नु हुँदैन त हजुरहरूले?
हजुर हामीहरू हाम्रो हिसाबले लडिरहेको छु।
फोन चाहिँ किन गरेर बोलाउनु हुँदैन त यहाँनिर?
हेर्नुहोस् तपाईँहरू यहाँनिर 2-3 दिनको छ होइन?
तपाईँ लड्नु हुँदैछ, तर यहाँ आएर बताउनु चाहिँ किन हुँदैन लेबरलाई?
हजुर होइन, बताइरहेको छु नि, त्यो त गरिरहेको छु त,
लेबरलाई चाहिँ किन बताउनु हुँदैन? तपाईँहरूले सुन्नुभएको छ पछाडि
हामी सब लेबरलाई हामीले जनाइदिएको छु।
जनाइदिएको छ नि।
त्यो जनाएको छ भने उहाँहरूले किन फेरि आन्दोलन गरिरहनु भएको छ भोकमा बसेर?
अरे सुन्नुहोस् न, तपाईँहरूको सुन्नुहोस् एकछिन, तपाईँहरूलाई म एउटा कुरो गर्छु। यहाँनिर 100जना मान्छे छ अरे, 200जना छ अरे, त्यसमा 100जना त मिटिङमा त गएको थिएन नि त होइन? गोविन्द बाबुलाई चिन्दिनँ भन्ने क्वेसन कुरा होइन नि त। तर यहाँनिर त प्रायः मान्छे त गएको छ, तपाईँहरू पनि गएको थियो, चिन्नु हुँदैन गोविन्द बाबुलाई? होइन, चिन्नुहुन्छ कि हुँदैन दिदी? तपाईँले चिनेन, तर यहाँनिर जाने त बहुत छ नि लेडिसहरू, तपाईँहरू गएको थियो, चिन्छ नि होइन? र एउटा कुरो हामीलाई के पनि छैन, आज तपाईँले जुन गर्दैछ यसमा पनि हाम्रो सहयोग छ। म प्रधानको हैसियतले आएको पनि होइन, किनभने मेरो बाउ आमाले यो बगानमा काम गरेको, मेरो बाउले चौकीदार काम गरेको, मेरो बाउ आमा पनि प्रेस हाउसमा काम गर्थ्यो, तर यो बगानको हामीलाई माया छ, त्यो भनेर त हामी पल पल आइरहेको छ। अहिले पनि गएर हेर्नुहोस्, यो स्थिति गएर लास्टमा यसको समय चाहिँ लास्टमा फिनिसिङमा गएर अनि अध्यक्ष अनिक थापाज्यूले नै समाधान गर्छ, यो हामीलाई पुरा विश्वास छ।
होइन, समाधान पऱ्यो उहाँ त अब ठिकै अब समाधान हुन्छ।
होइन हजुर गर्छ, हामीलाई पुरा भरोसा छ।
तर लास्ट क्वेसन चाहिँ के छ सर है, एउटा एन्सर दिनुहोस्।
हजुर
हाम्रो यो जति लङ्बी चिया बगानको मजदुरहरूले पिएफ खर्च यो रिटायर भएको पैसा चाहिँ कहिलेसम्म पाइन्छ होला?
हेर्नुहोस्, यो बगानको जुन पिएफको जुन पैसा छ, पिएफको त अब तपाईँलाई यो दार्जिलिङ डिस्ट्रिक्टभरिमा सबसे नम्बर 1मा यो उयो छ होइन, यो पुरै यसमा ड्यु भइरहेछ होइन। तर ग्रेजुटीको पैसाहरू अब हेर्नुहोस्, ग्रेजुटीको पैसाहरू कम्ती कम्ती गर्दै दिँदै चाहिँ छ, यो चाहिँ हामी मान्छु है। हो कतिवटा अब उसको इन्डस्ट्री चलाउनु त्यस्तो ठुलो कुरो छैन। म बगानको मालिकको खिलाफ, बगानको मालिकको सपोर्टमा कहिले जाने मान्छे होइन, त्यस्तो खालको म व्यक्ति पनि होइन। मेरो खुद 39 लाख रुपियाँ पैसा यो बगानसँग पाउँछु म। मैले यो बगान सफा होस् भनेर राम्रो, तर म कहिले पनि कहिले डिस्टर्ब गर्दिनँ। किन भन्दाखेरि यो बगानको जति पनि लेबरले काम गर्छ उनीहरूको पेमेन्टहरू पाओस् भनेर हामी त्यो कुरोलाई पनि माया मारिरहेको छु। अझ मेरोमा बाकाइदा मेरोमा प्रुफ छ। तर
होइन, हामीले भन्नु चाहेको चाहिँ कहिलेसम्म चाहिँ लेबरले पेमेन्टहरू पाउँछ होला, दसैँ आउनु आँट्यो भन्नु मात्रै चाहेको, लामो होइन नि, छोटो छोटो मात्रै।
हजुर हजुर ठिकै छ कि तपाईँको कुरो मैले माने हो, तर एउटा कुरो माने हो, तपाईँको यो लडाइँ हाम्रो लडाइँ हो, यो हाम्रो लङ्बीको लडाइँ हो यो है। यसमा हामी हर समय लेबरको लागि खडा भएको हुन्छु। यहाँ दिदीहरू सबै छँदैछ है। हामीहरू जुन यो अहिले गरेको छ यो ठिकै हो, मान्छे अब जिरोबाट उहाँहरू सुरु गर्दैछ, यो ठिकै हो, तर यो अलरेडी फाइनलमा पुगिसकेको छ। त्यसको हामी अवश्य फत्ता गरेर हाम्रो जति पनि यहाँ खट्ने चेलीबेटीहरूको, हामी जति पनि यहाँ खट्ने लेबरको हामी समस्याको समाधान अवश्य हामी यहाँ लङ्बीको टिम छ, हामीले यसमा कुनै पार्टी छैन, हाम्रो सबै टिम अगाडि नै हो, गर्नुपर्छ नि।
दसैँभन्दा अगाडि नै। हस्, हुन्छ, धन्यवाद, त्यति सुन्न चाहेको।
हजुर हुन्छ, हजुर धन्यवाद।